तल गाडेको रहेछ, बच्चाको मुख मात्रै माथि राखेर फ्या फ्या गरेको साँप हो कि भनेर हेर्दा हुँदी भरे मान्छे रहेछ। अनि उनीहरूले खनेर निकालेर मुनि फ्याँकेका, आधी कमिलाले खाइसकेका, कोही अब त्यो पनि नबाँच्ने स्थितिका चाहिँ यहाँ आउँछन्। आमा त्यहाँ जन्माएर आमा चाहिँ भागिहाल्यो। बाथरुममा लुगा फेर्न लुगा फेरेर आउँछु भनेर गएको गएको गए हरायो।
कसरी? हजुर, धेरै पढ्नु हो?
के के खायौ त अनि तिमीले स्कुलमा?
टिफिन यतैबाट लाने गरेको छ कि उतै हो?
होइन, उतै उतै। अनि स्कुलको नाम भन बाबा।
स्कुल यहीँ नजिकै?
टाढा नि ऊ गाडी आउँछ लिन भनिदेऊ।
ए, कुन स्कुल हो? स्कुलको नाम भनिदेऊ। Kinder pillar.
pillar
ए, किन्डर पिल्लर भनेको त यो त प्राइभेटै हो होइन?
प्राइभेट यहाँ त एकदम 1,35,000 लाग्छ वर्षमा। सबैभन्दा महँगो यहाँ त मुगा मुगैमा छन्,
ए, बस बस एकछिन त्यहाँ बस न, एकछिन कुरा गर्दैछु म तिमीसँग।
मुगा मुगैमा छन्। यहाँ जस्तो विश्व आदर्श मुगु त्यहाँ 4-5 जना छन्।
हो।
हाम्रो त
ए, के हुन्छ त्यो चाहिँ? कस्तो कोहीले स्पोन्सर गरेर हो कि पढाउनु?
हजुर
त्यस्तै स्पोन्सरहरू नै हुन्छ होइन?
एकजनालाई एकजनाले स्पोन्सर गरेको छ देश विदेशबाट पनि होइन। अनि त्यस्तै अब स्कुलले पनि गरेको छ।
ए, स्कुल आफैले पनि?
जस्तो उसलाई 10 क्लाससम्म म पढाउँछु, सबै उसले सहयोग गरेको छ। उनीहरूले किताब बेग हरेक चिज उहाँहरूले गर्नुभएको छ। बाबा त्यो नचलाउ, उहाँहरूको
उहाँलाई पनि कुनै स्कुलबाटै त्यस्तो स्पोन्सर हो कि पर्सनल व्यक्तिले?
ए उहाँ चाहिँ स्कुलबाट, उहाँको चाहिँ स्कुलबाटै।
स्कुलबाटै हो। ए, भन्नु त आमा,
अरू ए एक दिनकै ल्याएको
एक दिनकै कहाँबाट?
यहीँ हाम्रो थानाको अगाडि सामुदायिकबाट।
उनलाई पनि यस्तै व्यवहार यस्तै।
यस्तै यस्तै आमा त्यहाँ जन्माएर आमा चाहिँ भागिहाल्यो। बाथरुममा लुगा फेर्न लुगा फेरेर आउँछु भनेर गएको गएको गए हरायो।
कसरी अनि भर्खरै जन्मिसकेपछि पनि आमालाई त गाह्रै हुनुपर्ने होइन र त्यसरी?
पर्ने तर अब उनीहरूलाई चाहिँ हुँदैन।
मधेसी मुलुकको त फेरि यस्तो तरिकाबाट आएकै प्राय यहाँनिर छन् बालबच्चाहरू।
यहाँ त त्यस्तै हो सबै। कोही पुलमुनि फ्याँकेका, आधी कमिलाले खाइसकेका, कोही अब त्यो पनि नबाँच्ने स्थितिका चाहिँ यहाँ आउँछन्। राम्रा राम्रा त बालगरममा अब राम्रा राम्रा ठुल्ठुला के अरे उसहरूमा जान्छन्। यहाँ चाहिँ अब अलि हाम्रो चाहिँ अलिक कमजोरी नै अवस्था छ। अब धेरै वर्ष भए तापनि अब बाहिर विदेशी एडहरू छैन, त्यसले गर्दा अलिक कमजोरी अवस्था छ।
जस्तो कस्तो पुलमुनि भन्नुभयो, पुलमुनि भेटिएको पनि ल्याउनु भएको छ?
ल्याएको छ
कहाँ भेटियो त्यसरी चाहिँ?
यहीँ हाम्रो बुढी खोलाको पुलमुनि पुलिसवालाले त्यहाँ पोको पारेर ल्याएर त्यहीँबाटै भेटियो। र आधी कमिलाले खाइसकेको थियो, दुलै दुला बाँच्ने स्थिति थिएन। त्यसलाई नि हामीले दबाई सबाई गरेर राम्रो पारेर बच्चा एकजना डक्टरै पनि यहाँ बस्नु भएको थियो, उहाँले पनि साह्रै गर्नुभयो। र अर्को एउटा बैगुनको बारीमा गाडेको पनि निकाल्यौँ। 6 महिनासम्म त त्यसको त्यो घाउै निको भएन जिउको, एकदम त्यो जिउमा चाहिँ फोकाहरू आइरहने, एकदम त्यो एलर्जी भइरहने।
कस्तो गाडेको भन्नाले त अब
तल गाडेको रहेछ, बच्चाको मुख मात्रै माथि राखेर फ्या फ्या गरेको साँप हो कि भनेर हेर्दा हुँदी भरे मान्छे रहेछ। अनि उनीहरूले खनेर निकालेर थानामा दिए, थानाबाट ल्याएको दुबी थानाबाट
त्यस्तो अवस्थामा पनि छोडेका हुन्छन् है बच्चाहरू,
छोडेका हुन्छन्। गाडेको रहेछ, मुख चाहिँ बाहिर धन्न त्यो पारिदिएको रहेछ मान्छेले। अब
त्यो बाँचोस् भनेरै हो कि
खोइ बाँचोस् भनेर हो भने त कसो घरको छेउछाउ लाएर छोडिदिने नि, त्यस्तो गाड्नै हुँदैन नि बच्चालाई।
छोडिदिने हो।
बाँचोस् भन्नेले त हस्पिटलमा जस्तो अहिले मैले त्यो बच्चा आयो, उसले हस्पिटलमा गएर मजाले बच्चा पाइदियो, थपेको छोडिदियो हिँड्यो, त्यो हो नि तरिका। बाँचोस् भनेर चाहिँ गाड्नु चाहिँ हुँदैन, मार्नु हुँदैन बच्चालाई, एक्लै टोइलेटमा पनि छोड्नु हुँदैन। त्यो बच्चा रुँदा रुँदै मर्छ। हस्पिटलमा जाने बच्चाको कोही न कोहीको नाम दिएर, बाउको नाम एकछिन दिएर एकछिन लेखाउनु उनीहरूलाई त्यस्तो गाह्रो लाग्छ भने, तर बच्चा नमार्नु।
बरु कसैको घर छेउमा अथवा यहीँ तपाईँहरूकैमा ल्याइदिए पनि त होइन?
अनि हाम्रो यहीँ बाहिर राखिदियो भने यहाँ त बिरालाका बच्चा नै कति ल्याएर यहाँ छोडेर जान्छन्, त्यहाँ छोडिदियो भने त हामीलाई थाहा भइहाल्छ।
हुन्छ।
रुन्छ नि नानी, रोएको थाहा हुन्छ, कुदेर जान्छौँ हामी बाहिरको नानी रोयो भने पनि। त्यसरी छोड्दा चाहिँ राम्रो।
त्यसो
फेरि मलाई ल्याएर छोडिदियो भने म भन्दिनँ नि, यहीँ मेरै घरको छेउछाउकै बच्चा आउँछ र पनि हामी भन्दैनौँ, किन एउटा बाध्यता हुन्छ छोरी मान्छेलाई, हामी भन्दैनौँ।
ए कस्तो अब जस्तो प्यारेन्ट्सले नै पनि यहाँसम्म ल्याएर बालबच्चाहरू छोडिदिने गर्नुभएको छ?
कोही व्यक्तिहरू?
अब आमा नभएको बाउ मात्रै भएर अर्को आमा लिएर हिँडेको त्यस्तोहरूलाई हजुरबाहरूले चाहिँ ल्याएर छोडेको छ।
त्यस्तोहरूलाई पनि संरक्षण गरिराख्नु भएको छ यहाँ।
अब धन सम्पत्ति उनीहरूको छैन, पढाउने केही छैन, बाउ आमा छैनन्, आमा मर्यो, बाउले अर्को लिएर हिँड्यो भने अब तिनीहरू पनि एउटा टुरै हुँदो रहेछ बिचरा। नाम थर उनीहरूकै हुन्छ, हामीले संरक्षण गरिदिने, पढाउने लेखाउने, ठुलो भएपछि जाने।
ठुलो भएपछि अब आफ्नो बाटो लाग्छन् होइन त? यहाँ चाहिँ
होइन उनीहरू आएर लान्छु भन्यो भने जाने, तर बच्चाहरू जान मान्दैन।
यहीँ नै बसिरहनु।
यहीँ बस्ने, अब यहीँबाट काम गर्ने, अब जस्तो अब पढेर लेखेर नोकरी गर्छन्, हामीले बिहा गरिदिन्छौँ, जस्तो 26 जना छोरीको बिहे गरिदिउँ
कस्तो बिहा चाहिँ यहीँबाट हुन्छ कि
यहीँबाट एकदम बकाइदा राम्रो गरेर।
यहीँबाट गर्छ? जस्तो माघी विवाह नै।
माघी विवाह अहिलेसम्म चाहिँ
अहिले यहाँ कतिजना हुनुहुन्छ टोटल?
अहिले 37 जना छन् बच्चाहरू। आऊ बाबा आऊ,
37जना।
हजुर आऊ छोरी।
कतिजना छोरा कतिजना छोरी?
छन् 15 जना छोरा छन्, अरू बाँकी छोरी छन्।
के छ तपाईँले अब सानैदेखि पाल्नु भएको छ होइन, छोरा र छोरी त अब लगभग एउटै नै होइन, एउटै नै उत्तिकै माया उत्तिकै दया हुन्छ होइन, एउटै हुन्छ।
हजुर
तर अलिक मजाले अलिकति भनेको मान्ने अलिक ज्ञानी चाहिँ छोरा हुन्छन् कि छोरी?
छोरी नै हुन्छन् हौ ज्यादा चाहिँ।
छोरी नै बढी ज्ञानी।
अब जस्तो राम्रो राम्रो बाबुका छोराहरू छन्, टुरा हुन्, ती बाबु आमालाई चिनेको छ, राम्रो खानदानका हुन् भने त छोरा पनि एकदमै राम्रा पनि छन्, धेरै अनुशासित छोराहरू पनि छन्। अहिले मेरो उसमा उनीहरूलाई अहिले एमए डिग्री नै गर्दै उनीहरू गरे पनि र क्याम्पसका चिफहरू छन्। भनेको मान्नेहरूले चाहिँ त्यस्तो ठुलो पदमा पनि पुगिसकेका छन्। नमान्नेहरू त 7-8 क्लास पढेर म त कामै गर्छु, बरु म पढ्दिनँ भनेर हिँड्ने त्यस्तै खालका हुन्छन्।
यहाँबाट जस्तो अलिकति हुर्केर ठुलो भएपछि होइन म पढ्दिनँ अब काम गर्छु भनेर यहीँबाट काममा जाँदै आउँदै गर्नेहरू पनि छन्।
यहाँ 1-2 वर्ष चाहिँ त्यसो गर्छन्, अनि त्यहाँदेखि हामीले उसलाई अलिकति पैसा भएपछि बाहिरै गएर काम गरेर खाऊ भनेर हामी पठाइदिन्छौँ।
त्यसरी अब कोही छोराहरू गएर यहीँनिर हुर्केर बढेर होइन पछिबाट उनीहरू ल अब म आफै गर्छु भनेर जानेहरू पनि पछिबाट यहाँ तपाईँलाई भेट्न आउने ओर्ने हुन्छ कि हुँदैन?
साह्रै आउँछन्, आउँछन्, सहयोग पनि गर्छौँ भनेर के आमा चाहियो, हामीले के गर्नुपर्छ भन्छन्।
आउनुहुन्छ।
तर म अब उनीहरूले फ्यामिली आफ्नो भइसकेको छ उनीहरूको भने उनीहरूलाई नै खर्च चाहिन्छ, हामीले के माग्ने र अब उनीहरूले ज्यान बुझेर अलिअलि केही ल्याइदिएको त्यो हामीहरू राख्छौँ, तर अब हामी यहाँ सहयोगै गर भनेर चाहिँ म भन्दिनँ।
यहाँ जस्तो 37जना भन्नुभयो नि है, 37, 37जना हुनुहुन्छ बालबच्चाहरू।
हजुर हजुर
त्यसै गरी वृद्ध आमाहरू पनि देखे जस्तो लाग्यो अघि, एक दुईजना, कतिजना हुनुहुन्छ?
हजुर हजुर छन्, 4 जना हो जम्मा।
उहाँहरूलाई पनि यस्तै बेवारिसी अवस्थाकै भएर
हजुर अब उनीहरूको पनि कोही नभएका केही नभएका हो त्यस्ता
भनेपछि यहाँ तपाईँले अब आमाहरूलाई पनि संरक्षण चाहिँ दिनुहुन्छ त्यसरी भेट्दाखेरि।
दिन्छौँ।
अब के हुन्छ जस्तो अब तपाईँले अलिकति अड्कल्दाखेरि होइन महिनाको मन्थली कति जति खर्च हुन्छ होला यहाँनिर?
हामीहरूको 1,75,000 भन्दा अझै नाग्छ, साह्रै लाग्छ नि।
खर्च त्यति छ है?
अब दुधै एकदम मुगो छ, दुधै चाहिन्छ, धेरै चाहिन्छ दुध, दुधभन्दा नि दबाई चाहिन्छ।
हजुर।
हामीलाई भात सब्जीमा त्यति खर्च लाग्दैन, बच्चाहरूकै सानो बच्चाहरूको लागि नै ज्यादा खर्च चाहिन्छ हामीलाई।
औषधि भयो, अलिकति उनीहरू सेन्सिटिभ पनि हुन्छन् है, चिसो लाग्ने अलिकति हुने।
हजुर चिसो लाग्ने हरेक बिमारी। अब त्यो अहिले ल्याएको बच्चाहरू कति पैसा खर्च भइसक्यो, अब एकदमै बिमारी छ। अहिले पनि भर्खर त्यो दबाई नै लिन पठाएको, त्यसलाई पिसाबमा ज्यादा प्रब्लम छ अहिले, पिसाब र दिशामा।
अस्ति यो बच्चा चाहिँ अस्ति भर्खरै हस्पिटल,
हजुर अहिले 22 दिन जति भयो त्यो जन्मेको।
अस्ति हस्पिटलबाट प्रहरीबाट
हजुर प्रहरीबाट ल्याएको हो।
यहाँ प्रायः चाहिँ त्यसरी नै ल्याउनुहुन्छ। आफै कसैले फोन गरिदिएको खण्डमा के गर्नुहुन्छ? जस्तो ल यहाँ चाहिँ बच्चा छ है भनिदिएको खण्डमा चाहिँ के हुन्छ?
उनीहरूले हामीलाई डाइरेक्ट भन्दैन, थानामा ल्याउँछन्। डाइरेक्ट भन्यो भने नि हामीलाई ल्याउने अधिकार छैन, हामी सुटुक्क ल्याउँदैनौँ बच्चा, भरे कसैले इन्जाम लगाउला के गर्ला होइन, त्यस कारणले हामीले थानाबाट मात्रै लिने गरेको छ बच्चा। त्यो पनि हुरुक हुरुक हुन्छ
अलिकति भित्रै असर परे जस्तो छ केही।
भित्र, त्यो भित्रमा अब त्यो पिसाब गर्नुभन्दा अगाडि साह्रै रुन्छ, अनि मात्रै त्यसलाई पिसाब लाग्छ। पिसाबमा धेरै दुःख छ।
जस्तो अब आमा म अलिकति तपाईँको पारिवारिक कुरा पनि गर्न चाहे होइन, के छ यहाँको जन्म कहाँ भएको थियो?
हजुर, म जन्मेको चाहिँ धनकुटा हो, जितपुर।
धनकुटामा, जितपुर। अनि कहाँ हुर्किनु भयो?
म हुर्केको चाहिँ बम्बई।
ए, तपाईँ इन्डिया बस्नुभयो है?
हजुर, मेरो बुवा नेभीमा हुनुहुन्थ्यो, अनि उतै हुर्केको म।
हजुर। अनि तपाईँको बिहाबारी
बिहा त अब के गर्ने र, बिहा गर्ने त धेरै मान्छे आएको थियो, तर मलाई गर्ने इच्छै भएन।
गर्नु भएन तपाईँले?
म सानैदेखि मलाई त्यो बच्चाहरूकै सेवा गर्न मन लाग्यो। म आफै त्यस्तो अनाथ आश्रममा हुर्केको।
ए, तपाईँ पनि।